हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ म ब्याक र बाइसेप हान्न लागिरहेछु। मैले फर्स्ट डे आज भिडियो रेकर्ड गर्न थालेको। सुरुमा वार्मअपको लागि म पुलअप हान्दैछु, 5 रेप्स 4 सेट जति हान्नु होला। त्यस पछाडि हामी सिधै ब्याकको मेन वर्कआउटतिर लाग्छौँ। पहिलो वर्कआउट ल्याट पुल डाउन, यसको 2 set heavy 8 to 12 reps जति गर्न सकिन्छ। कन्ट्रोल फर्ममा 12 रेप गर्ने वेट राख्ने र त्यही अनुसारले पोस्चर मिलाएर सही फर्ममा यहाँ मैले गरेर देखाए जस्तै हजुरहरू गर्न सक्नुहुन्छ। फर्म मिलाएर कन्ट्रोल्ड गरियो भने मसल स्ट्रेन्थ सँगसँगै मसल ग्रोमा एकदमै हेल्प हुन्छ। त्यस पछाडि मैले चेस्ट सपोर्टेड यो close grip lat pull down गरेँ। यसले चाहिँ ल्याटको लोवर पार्ट्समा टार्गेट गर्छ र तपाईँको भी सेप लुक मेन आउने भनेको नै ल्याटले गर्दा हो। त्यस पछाडि मैले चेस्ट सपोर्टेड टी-बार रो गरेँ। यसले चाहिँ अप्पर ब्याकमा फोकस गर्छ, अलिअलि ल्याटरल हेड अफ सोल्डर पनि इङ्गेज्ड हुन्छ। यसले चाहिँ हजुरको थिकनेस र वेट दुइटैमा काम गर्छ। आफूलाई सक्ने weight 10 to 12 reps controlled फर्ममा गर्न सक्ने जति वेट राखेर हजुरहरू पर्फर्म गर्न सक्नुहुन्छ। यो गर्दा चाहिँ तल इसेन्ट्रिकमा बिस्तारै जाने, माथि आउँदाखेरि अलिकति मोमेन्टम युज गर्दा पनि हुन्छ। त्यस पछाडि मैले क्लोज ग्रिप टी-बार रो गरेँ। यसले चाहिँ ब्याकको थिकनेसमा एकदमै हेल्प गरेको छ मेरो पर्सनल्ली भन्नुपर्दा चाहिँ डेभलप गर्नलाई। यो गर्दा चाहिँ फर्म मैले देखाए जसरी नै गर्नुहोला र सबै वेट चाहिँ सकभर दुईवटा एल्बोले मात्रै पुल गर्नुहोला। त्यसले गर्दाखेरि चाहिँ ल्याट इङ्गेजमेन्ट एकदम म्याक्सिमम हुन्छ। र फाइनल्ली ब्याक फिनिसको लागि मैले रियर डेल्ट फेस पुल गरेँ। यसमा चाहिँ आफूलाई ठिक्क हुने वेट लिने र 10 to 12 reps 3 set गर्ने। रियर डेल्ट ग्रो भयो भने ज्यान आफै वाइड देखिने हो, त्यही भएर ब्याक हान्दाखेरि जहिले पनि रियर डेल्ट हान्ने गरौँ। फाइनली मैले बाइसेपको लागि बारबेल कर्ल 20 रेपिटेसन्स ठिक्क वेटमा 3 सेट गरेको छु होइन। मेरो लागि चाहिँ हाई वेट, हेभी वेट भन्दा पनि हाई रेप्सले बढी काम गरेको फिल गरेको छु मैले बाइसेप ग्रोको लागि। त्यही भएर म ठिक्क लाइट वेटमा बढी रेप्स हान्ने गर्छु आजकल। यस पछाडि मैले लगत्तै ह्यामर कर्ल हानेको थिएँ, जुन चाहिँ मैले खिच्न पाइनँ, सरी फर that. अनि ह्यामर कर्ल गर्दा पनि कन्ट्रोल्ड लाइट वेट 18देखि 20 रेप्स गर्नुहोला। अन्तिमको 2 सेट हेभी पनि जान सक्नुहुन्छ, जुन 8 to 10 reps रहन्छ। Heavy as much as you can lift with good posture. यति भन्दै आजको मेरो ब्याक वर्कआउट खत्तम भयो। मेरो आजको पम्प चाहिँ यस्तो छ। हल्का पोजिङ प्र्याक्टिस गरेको छु, त्यही पनि मलाई राम्रोसँग पोजिङ आउँदैन। अब दिनदिनै पोजिङ गर्नुपर्छ। आगामी भिडियोहरूमा पनि म हजुरलाई पोजिङको भिडियो हाल्नेछु। आजको लागि यति नै, अर्को दिन भेटौँला। Thank you.